आउँदाखेरि के भन्नुहुन्छ सोधौँ श्यामजी मल्ल। सबजनालाई दर्शन अनि नमस्ते छ हाम्रो। लाग्छ मलाई लेखबेसी त रहेछ साह्रै राम्रो। माथि त माथि नै हुन्छ, तल हुन्छ खाल्डो। बेहोसीमा आउनु भएको छ उही मेरो रोनाल्डो। टक्क मेरो साथी भेटेँ। गीत गाउँछ कृष्ण कडेल इन्द्रेणीमा जहिले। हजुरहरू भेट हुँदा दुई चार कुरा अहिले बोलेको हुँ, अहिले आएर यहाँ लाएर पक्का यतिखेर राम्री बहिनी उभिनु भएको छ ट्वाक्क। हेर्नुहोस् न फेरि कति खिच्छौ फोटा तिमीले, फोटा आछ जहिले। यतिखेर होचापुरका र्याम्बो लाउँछु म। ल यो भाइको होइन, तिमीलाई मैले जोडी मिलाइदिएको थिएँ भाइ, कहाँ जानुभयो अघिको बहिनी?
जोरदार ताली। धन्यवाद। पानसमा बत्ती बालेर हाम्रो सांस्कृतिक कार्यक्रम अगाडि बढिसकेको छ। अब भने यहाँहरूलाई एकदमै भरपुर मनोरञ्जन गराउन हामी अगाडि लागि पर्नेछौँ। यहाँहरूले पनि हाम्रो अन्तिम समयसम्म यहाँ एकदमै मर्यादापूर्वक बसेर साथ दिनुहुनेछ, हामी यही अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। यसो व्यवस्था मिलाएर हाम्रो अतिथिगणहरूलाई राख्ने व्यवस्था मिलाइदिनु होला। ल अब म यहाँले कति गाली गर्नुभएको थियो होला, गीत सुन्न आएको मान्छे बोल्या बोलाइछ, मान्छे बोला बोलाइछ, कति बेला सुनाउँछ खै गीत भन्ने बेला फल्लो फल्लो बोलाएर गीत सुनाउँछ भन्ने, अहिले भने गीतै नसुनाउने भन्नुभएको थियो होला। अब म यहाँहरूलाई रमाइलो रमाइलो मात्रै गर्न चाहन्छु, गराउन चाहन्छु। यो रमाइलो बनाउनको लागि यस्तो चर्चित व्यक्ति तपाईँहरूले देखिसक्नुभयो, हाम्रो माझमा हुनुहुन्छ। म धेरै बोल्दिनँ। अब के के गर्ने हो, कसरी रमाइलो बनाउने हो, दाइले बनाउनुहुन्छ। म यो माइक्रोफोन अबको रमाइलो र यहाँको प्रस्तुतिको लागि म कृष्ण कडेल दाजुलाई हस्तान्तरण गर्न चाहेँ। जोरदार ताली एकचोटि फेरि दास कृष्ण दाईको लागि र यहाँको गीतको लागि।
हिमालदेखि तराईसम्म त्यही हो लेख बेसी, रातको 10:30 हजुर भएको छु पेसी। लेखबेसीमा रमाउँदै इन्दे्रणी टिम आछ, लाग्छ मलाई हजुरलाई नि साह्रै खुसी लाग्छ। डाक्नु भएको थियो 8:30मा, 10:30मा बल्ल आउँदाखेरि के भन्नुहुन्छ सोधौँ श्यामजी मल्ल। सबजनालाई दर्शन अनि नमस्ते छ हाम्रो। लाग्छ मलाई लेखबेसी त रहेछ साह्रै राम्रो। सञ्चालक टिम, कलाकार र आउने अरू अन्य सबजनालाई इन्द्रेणीको तर्फबाट धन्य। यसै गरी सबै आए छ यो सफल बन्ने। धन्यवाद छ मेरो हजुर। ए दिपेन्द्र पौडेल, टक्क हेर्छौँ ठिटो भएर डाक्नुभयो कडेल। माथि त माथि नै हुन्छ, तल हुन्छ खाल्डो। बेहोसीमा आउनु भएको छ उही मेरो रोनाल्डो। टक्क मेरो साथी भेटेँ। यतिखेर अहिले सञ्चारकर्मी सबजनालाई स्वागत गरेँ मैले। र लेखबेसी रोदी क्लब र यो नयाँ बजार, धेरै बजारहरू पुराना छन्, तर यो नयाँ बजार, नयाँ बजारमा खुलेको नयाँ रोदी क्लबले नयाँ आयाम यहाँहरूका साथमा ल्याउनेछ। र मलाई विश्वास छ अहिले नेपालका हरेक सहर सहरमा, गाउँ दूर दराज र कन्दरा गाउँ बस्तीका हाम्रा जिजुबाजेहरूका भाका लय र यी सिर्जनाहरू हामी सहरतिर आएर कामको सिलसिलामा बस्नेहरूका लागि मात्र होइन, सहरमै जन्मेका लागि पनि साझेदारी भएका छन्। प्रत्येक सहर सहरमा यस्ता खोलिने दौरी साँझ रोदी क्लब यिनले गर्दा एकातिर कला निखारिएको छ, एकातिर कलाको विकास र सम्पूर्णसँग नजिकिन पाएको छ, अर्कातिर यति धेरै प्रतिभाहरूको तालिम केन्द्र सञ्चालन भएको छ, झन् खारिएर पोख्त हुनुभएको छ, धेरैलाई यहाँ रोजीरोटी बनेको छ।
त्यसका लागि म सम्पूर्ण नेपालभरिका दोहोरी साँझमा काम गर्ने कलाकार साथीहरू, दोहोरी साँझका सञ्चालक ज्यूहरू, दोहोरी साँझलाई प्रचार प्रचार गर्नेहरू र आएर दिनभरिको थकानलाई टक्क आफ्नै गाना आफ्नै नेपाली खानासँग तपाईँ विश्राम लिने सबै सेवीलाई सलाम छ। तपाईँहरू सधैँ हेर्नुहोला इन्द्रेणी.com युट्युब अनि इन्द्रेणी समाज युट्युब अनि एबिसी न्युज। वास्तवमा अहिले पनि म बिहान 12 बजेबाट यस्तै इन्द्रेणीको स्टुडियोमा कार्यक्रम चलाउन बसेँ। दिनभरि न नास्ता न पानी केही नखाइकन अहिले म ठ्याक्कै 9:45 हामीहरू त्यहाँ छुटेका थियौँ। आज मात्रै 6 जना मृगौला पीडित र विभिन्न खालका पीडितहरूका मुद्दा उठाइएको थियो। सायद हाम्रा बहिनीहरू यहाँ हाँसे पनि दिनभर रोइरहेका छन्। सिङ्गो इन्दे्रणी टिम यो देशको कला संस्कृतिको माध्यमबाट सेवा र सन्देशका लागि हरपल तयार छ। मलाई आँधी खोला उहाँले दरबार मार्गमा खोल्नुभएको थियो, श्यामजी कुलबहादुर ओलीजीहरू हुनुहुन्थ्यो, त्यहाँ पनि मलाई बोलाएर असाध्यै सम्मान गर्नुभएको थियो। यही हो संस्कार हाम्रो संस्कृतिको। त्यसकारण म धेरै व्यर्थ, किनभने म पछिल्लो समयमा हेर्नुहोस् नेपालका यति नेपालका मेची महाकाली मात्र होइन, अहिले त विदेशमा बिरामी हुने पनि इन्द्रेणीमा गुनासो पोख्नुहुन्छ। मैले मात्रै गरेर हाम्रो टिमले मात्रै गर्न सम्भव पनि छैन, तर पनि हामी हेर्नुहोस् त बिहानदेखि अहिलेसम्म निरन्तर गर्छौँ, भोलि पर्सि निरन्तरता यस्तै चलिया हुन्छ। सम्पूर्ण साथीहरू, सञ्चारकर्मी साथीहरू, तपाईँहरू साँझ पख मोबाइल क्यामेरा आफ्ना सञ्चारका प्रविधि लिएर आउनुभएको छ। यो कृष्ण कँडेलले गफलाउनुभन्दा गीत गाइदिया भए भन्ने होला। गीत गाउँछ कृष्ण कँडेल इन्द्रेणीमा जहिले, हजुरहरू भेट हुँदा दुई चार कुरा अहिले बोलेको हुँ, अहिले आएर यहाँ लाएर पक्का यतिखेर राम्री बहिनी उभिनु भएको छ, ट्वाक्क हेर्नुहोस् न धेरै। यस्ता राम्रा बहिनी यहाँ छन्, छोड्दै कता जानु, म मात्र कति कराइरहनु, आउन टिका सानो, आउन कृष्ण बजगाइया, आउन भाइ छत्र, गफले मात्र पार्नुहुन्न दर्शक अलपत्र। जोरदार ताली। र हेर्नुहोस्, मैले जे बोले पनि यो देशमा गीत भन्छ। सायद मलाई विश्वास छ यदि कसैले ढुक्कका साथ भन्न सक्यो भने शब्दमा यो देशमा मलाई कसैले पनि त्यो टक्कर लिन सक्नुहुन्न, किनभने म गीतैबाट समाचार भनेर 4 वर्षसम्म प्रत्येक दिन भने। त्यसकारण मैले के भन्छु भने म पनि दोहोरी साँझमा काम गरेँ। यी दोहोरी साँझ जतिको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपत्यका समन्वय समितिको म संस्थापक अध्यक्ष हुँ, तर अहिले त साथीहरूले चलाउनु भएको छ प्रतिष्ठानहरू सबैलाई म धन्यवाद दिन्छु। मैले भनेको एउटा दुईटा कुरा भन्छु। सबैभन्दा दोहोरीमा आउने भगवान भनेका ती खाना आउने अतिथिहरू हुनुहुन्छ। उहाँहरू बिचरा यहाँ आउँदाखेरिमा दिनभरि थकाइ भए हुन्छ, व्यस्त हुन्छ, तनावलाई यहाँ घटाउनका लागि आउनु हुन्छ। खाना हामी दिइहाल्छौँ, खाएपछि लाग्छ। लागेको बेला केही भच्चपच्च भयो भने राम्रो मिठासले सम्झाउनुहोस्, केही रिस उठे पनि शान्त तरिकाले हजुर सर भन्नुहोस्। भोलिपल्ट उहाँको गल्ती नै छ भने पनि आउने बेला यसो सम्झिनुहुन्छ, म त त्यहाँ जाँदा लेख बेसीमा गएको, म कस्तो बँदेल अवतार भइसकेका थिएँ, तर पनि कसरी सम्झाउनु भयो र ल्याउनु भयो, आहा ए साइला हिँड जान त हिँड जाउँ, ओ रामजी लेख बेसीमै जाऊँ भन्ने एउटा हुन्छ। त्यसकारण हामीले मिठो बोल्ने, राम्रो रेस्पोन्स गर्ने र कसैसँग पैसाको अभाव होला, आज हामीले 10 रुपियाँ बढी कमाएर नि केही हुन्न, पैसामा पैसा रहन्छ, त्यस्तै कर्मचारी रहेछ, बेहोसीमा बढी खाना खोज्यो भने ट्याक्क चिमट दिने, ए नखाऊ भरे बुढीलाई चाहिन्छ भनेर अभिभावकत्व ग्रहण गरिदिनुपर्छ। हरेक मानिसले आफ्नो ठाउँमा हेर्नुपर्छ। र कलाकार साथीहरू, तपाईँहरूलाई त दोहोरी साँझका साउले त दोहोरी खोलिदिनु भयो, तपाईँहरूले राम्रो गरेर चलाएर ठ्याक्क महिना कमाएपछि अनि साउले ठ्याक्क दिन्छ। साउले घाटामा गयो भने त कुर्नुपर्छ साउलाई बाटामा, कतिखेर आउला भनेर। त्यसकारण कसरी दिन सक्छन्? त्यसकारण हरेक तल डाइनिङमा काम गर्ने, किचनमा काम गर्ने, मिठो पकाउने, एकदम गुणस्तरको पकाउने, काँचो साँचो नदिने, आहा जिब्रोमा टक्कै लाग्छ, फेरि थपौँ थपौँ, फेरि जाम जाम, फेरि खाम खाम होस्। आउने मान्छेलाई बोली, व्यवहार, आचरण सबै चिज यस्तो ठाउँमा राम्रो गर्ने। कोही आइहालेछ, कोही अलिकति यसो दादागिरी आयो भने पनि सम्झाइदिएर ठ्याक्क मिलाउने, झगडा लगभग पार्नै हुन्न, एक इन्च झुके केही फरक पर्दैन। अनि ट्याक्क दिदीबहिनीहरू तल काम गर्नेले बेलुका बखत 4 बजेतिर ओहो सर तपाईँको सम्झना आएको थियो, दोहोरीमा आउने हो कि भन्ने सक्दैन भन्ने थियो। अनि ट्याक्क आउनुहुन्छ, दोहोरी पनि चल्छ, काम पनि चल्छ, होटेललाई पनि फल्छ, राम्रै राम्रो हुन्छ। त्यसकारण साहुले पनि हे परमेश्वर म जहाँ गएको छु अलि 2 लाख फाइदा भएछ भनेपछि मलाई दसैँ त आएको छैन भाइ, मलाई त 2-2 हजार बढी दिउँ जस्तो लाग्यो एउटा ग्यासको लागि सबै कर्मचारीलाई भने कर्मचारी पनि मक्खै हेर्नुहोस्। त्यसकारण सबैले यसलाई राम्रो कनेक्सनद्वारा राम्रो सबैको सहकार्य हो। तपाईँले राम्रो गीत गाउनुहुन्छ तर तल डाइनिङमा बस्ने राम्रो व्यवहार गर्दैनन् भने त दर्शकलाई अतिथिलाई राम्रो हुँदैन। तल पनि मुस्कान सहितको सेवा, सर नमस्कार, केही खानुहुन्छ? आफै गएर लपसिएर टाँसे त 3 दिनका तपाईँलाई कसैले टेर्दैन। हेर्नुहोस् है, दोहोरीमा काम गर्ने कुनै पनि लेडिज भाइ बहिनीहरू अतिथिलाई मुस्कानले नजिक भइदिनुहोस्, व्यवहारले अलि ओरे हुँदा आहा सर ओहो गरिदिनुहोस् यति त, अनि त्यहाँबाट सधैँ आउनुहुन्छ, सम्बन्ध पनि सधैँ दरिलो हुन्छ। भन्दै मैले आफूले जिन्दगीमा भोगेका भोगाइहरू सायद यो नेपालका मेची महाकाली घुम्न मात्र होइन, म विदेश पनि गएँ, मैले भोगेँ। त्यसकारण मेरो भाइ बहिनी मेरो शक्ति भनेको यही कलाकार हो। अझ बजाउनेलाई त म यति मान्छु कि बजाउनेमा यति धेरै क्षमता हुन्छ, अगाडि आएर हामी जस्ता गीत गाउने हिरो भइहाल्छ, बजाउनेको बिचरा कहिले पालो आउने। त्यसकारण अब छत्र भाइ यहाँ आऊ, टिका सानो यहाँ कति खिच्छौ फोटा तिमीले, फोटा आछ जहिले यतिखेर होचा पुड्का यहाँ बोलाउँछु मैले। ल यो भाइको होइन, तिमीलाई मैले जोडी मिलाइदिएको थिएँ भाइ, कहाँ जानुभयो अघिको बहिनी? र ए बहिनी यहाँ आउनुहोस् त। र सबभन्दा पहिला यहाँहरू इन्दे्रणी कार्यक्रम हेर्ने हात उठाउनुहोस् त। मलाई विश्वास छ इन्द्रेणी.com युट्युब अहिले नेपाली युट्युब च्यानलमा सर्वाधिक सबैभन्दा उत्कृष्ट छ। त्यो हाम्रा कारणले होइन, तपाईँहरूको कारणले। तपाईँहरूले मौलिकतालाई माया गरेको हुँदा, नेपाली हरेक जात जाति क्षेत्र हरेक ठाउँका भाषा र संस्कृति राम्रो भएको हुँदा जोरदार ताली श्याम मल्ल र उहाँको सम्पूर्ण टिमलाई र प्रमुख अतिथि आज मेरो मित्र ल्याउनु भएको रहेछ राई सर, उहाँलाई मैले संसद सचिवालयमा देख्थेँ धेरै जस्तो, उहाँ त वातावरण विभागमा गइसक्नु भएको छ। धेरै धन्यवाद छ सर, वातावरण सफा।